नेकपाको जुन बैठक अहिले बसिरहेको छ, यो बैठकमा नेकपाको पराजय चाहिँ साम्राज्यवादी षड्यन्त्रले गर्दा चाहिँ नेकपाको पराजय भयो भन्ने छ। नेपाली जनताले हराएको कि साम्राज्यवादी षड्यन्त्र गरेर साम्राज्यवादी शक्तिहरूले नेकपालाई हराएको?
होइन, हामीले अहिले गएको फागुन 21 गतेको चुनावमा नेकपा पराजय हुनुको कारण हाम्रो प्रमुख कारण चाहिँ आन्तरिक कारण हो। हामीले अरूलाई भनेका छैनौँ। हाम्रो अहिले चलिरहेको बैठकमा प्रमुख कारण आन्तरिक कारण हो, अन्य कारण सहायक हो।
भनेपछि साम्राज्यवादी षड्यन्त्र गौड रह्यो नेकपाको पराजयमा।
हरेक प्रतिस्पर्धामा विपक्षीहरूको आफ्नो योजना हुन्छ, त्यसको चुनौती त हामीलाई भइ नै हाल्छ। त्यसकारणले अहिलेको सूचना प्रविधिको जुन विकास भएको छ, अहिलेको युवाहरूको जुन नयाँ मेन्टालिटी छ र त्यो भित्र कसले पहल कदमी लियो भन्ने कुरा चाहिँ हाम्रो लागि चुनौती भयो। त्यसकारणले हाम्रो पार्टीको आन्तरिक हिसाबले जे समस्याहरू भए त्यो प्रधान कारण हो देशभित्रको, र सहायक कारणको रूपमा चाहिँ बाह्य परिस्थिति जसरी विकास भएर गयो त्यो परिस्थितिलाई बुझ्न नसक्नु र त्यो अनुसार चाहिँ आफूले पहल कदम लिन नसक्नु दोस्रो कारण भयो। तेस्रो कारण चाहिँ के भयो भन्दाखेरि हामी तत्कालीन अब भनौँ नेपाली कम्युनिस्ट पार्टीलाई पुराना पार्टीहरू भनेर त्यति बेला सरकारमा जुन पार्टीहरू थिए जेनजी विद्रोह हुँदाखेरि उनै पार्टीहरूको क्याटेगोरीमा राखेर हामीलाई पनि एट्याक गरियो। भनेको मतदाताहरूले तिमीहरू सबै पुराना हो, पुराना उस्तै हो भनेर हामीलाई एउटै डालोमा हालियो। जबकि हामी चाहिँ सुशासनको लागि सङ्घर्ष गर्दा गर्दै सरकार बाहिरिनु परेको थियो। अरू सुशासन नगरेर भ्रष्टाचार र विकृति विसङ्गति चरम चुलीमा पुगेर जेनजी विद्रोह भएको थियो। त्यसकारणले त्यति बेला सरकार सञ्चालन गर्ने दल र नेकपा चाहिँ फरक थियो, त्यो फरक जनताले छुट्याइदिएनन्, त्यो पनि हाम्रो पराजयको एउटा कारण भयो भन्ने हाम्रो छ। पार्टीको नीतिगत कुरा, पार्टीको सदस्य भएर अनि अर्को पार्टीलाई भोट हाल्न त सदस्यले त पाउँदैन नि, भोटरले पो पाउँछ त। त्यो सैद्धान्तिक कुरा गर्नुभयो अध्यक्षले, त्यस्तो छ भने कारवाही हुन्छ भने हो, त्यो तत्त समूहमा हुन्छ, जुन जुन लेभलका हो त्यही समूहमा हुन्छ। केन्द्रीय कमिटी केन्द्रीय सदस्य कसैले गरेको छ भने केन्द्रीय समितिमा रिपोर्ट आउँछ, उसलाई नै कारवाही हुन्छ।
जस्तो जुन यो प्रतिवेदन कार्की आयोगको प्रतिवेदन कार्यान्वयनका लागि भनेर प्रधानमन्त्री र गृहमन्त्रीलाई चाहिँ हिरासतभित्र राखिएको छ, कसरी हेरेको छ माओवादी केन्द्रले?
हामीले कार्की आयोगको प्रतिवेदन 23 गते र 24 गतेलाई फरक ढङ्गले अध्ययन गर्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण रहेको छ नेपाली कम्युनिस्ट पार्टीको। र हामीले प्रतिवेदन सरसर्ती हेर्दाखेरि 23 गतेको हकमा अनुसन्धान बढी भएको र 24 गतेको हकमा कम भएको प्रारम्भिक हामीले पाएका छौँ। र हामीले के भनेका छौँ भने कार्की आयोगको प्रतिवेदनले 23 र 24 गते दुवैका दोषीहरूको पहिचान गरी कारबाही हुनुपर्छ भन्ने हाम्रो दृष्टिकोण छ। जहाँसम्म केपी ओली र रमेश लेखकको सवाल छ, यसको चाहिँ जवाब सरकारले दिनुपर्छ। उहाँहरू कारबाहीको लागि प्रतिवेदनकै आधारमा कारबाहीको लागि योग्य भएर लगिएको हो कि अथवा पूर्वाग्रह राखेको हो? किन भन्दा अदालतले पनि हिजो भर्खर सर्वोच्चले एउटा फैसला गरेको छ। सर्वोच्चले गरेको फैसलामाथि हामीले अरू टिप्पणी गर्नु अहिले जरुरी छैन भन्ने हाम्रो पार्टीको धारणा छ।
अब अहिले चाहिँ सरकार कसरी अगाडि बढिरहेको छ समग्रमा? यहाँहरू सानो दलमा खुम्चिनु भएको छ, प्रतिपक्षी आवाजहरू कमजोर छन् संसदमा यति बेला।
अहिले सरकार अब राम्रो गरोस् भन्ने हाम्रो शुभेच्छा छ, कसरी बढाएको छ भन्दा पनि
भन सुरुवाती त अब छनक कस्तो छ भन्ने कुरा त होला नि त।
छनक कस्तो छ?
छनक चाहिँ अब सरकारले जनताका दैनिक जीवनमा सहजीकरण गर्नको लागि जे कार्यक्रमहरू अगाडि ल्याउनु पर्थ्यो इमिडिएट, त्यसमा सरकार चुकिसकेको छ। अहिले महँगी एकदमै चरमचुलीमा पुगेको छ। पेट्रोलियम पदार्थको भाव वृद्धिले सम्पूर्ण जीवन राष्ट्रिय जीवनमै प्रभाव पारिसकेको छ। निर्माणहरू सबै ठप्प हुने अवस्थामा पुगिसकेको छ। जनताले दैनिक चुलो नबल्ने अवस्थामा पुग्न लागिसकेको छ। यस्तो कुराहरूलाई कसरी क्राइसिस म्यानेजमेन्ट गर्ने भन्ने कुरामा सरकार जानुपर्ने हो नि त।
उसो भए मूलभूत रूपमा सरकारको कार्यभार के हुन्थ्यो अहिले तत्कालै चाहिँ बालेन
त्यता चाहिँ सरकार गएको देखिएन।
सरकारको पहिलो जहिले पनि सरकारको पहिलो कार्यभार त जनतालाई बचाउने नै हुनुपर्छ।
सरकारको?
अब कृषिको सिजन आइराखेको छ, किसानलाई मल ल्याउने व्यवस्थापन गर्नुपर्छ। थुप्रै अन्य मुद्दाहरू छ, त्यसलाई समाधान गर्नुपर्छ। मैले महँगीको सवाल भनि नै सकेँ। सरकारले पहिला जनतालाई सर्भिस डेलिभरी गर्ने अनि जहिले पनि गरे हुने पुराना कामहरूलाई चाहिँ दोस्रो प्राथमिकता राखेर गर्नुपर्छ।
भनेपछि पक्राउ अभियान चाहिँ अलिक पछि गर्दा नि हुन्थ्यो।
जस्तो
अहिले जसरी पक्राउ गरिरहेछ, बिचौलिया होस् या भ्रष्टाचारको आरोपीहरू होस् या जेनजी विद्रोहसँग सम्बन्धित घटनासँग सम्बन्धितहरू होस्, उनीहरूको पक्राउ अहिले आवश्यक थिएन तत्काल?
होइन, त्यसको संवेदनशीलताको आधारमा हुन्छ। कुनै संवेदनशील कुनै आरोपी भागिहाल्छ, फरार हुन्छ भने र कुनै पीडितलाई तत्काल न्याय दिनुपर्ने केसहरू छ भने तत्कालै गर्नुपर्छ, पछि गरेर हुँदैन।